है साथीहरू, बवाल भएको छ, टाइट भएको छ। पनि हुन्छ। यहाँ हेर्नु, यहाँ टक्क दामी छ। त्यो पाउँछ, देखेको थिएँ मैले। ल, मजाले कलर आयो नि।
महँगो भयो नि, म त्यही खाने।
पनि। ल है साथीहरू, यो चाहिँ किङ फिस रहेछ होइन, यो चाहिँ आज हामीले खानुपर्ने हो साथीहरू, किङ फिस। किङ फिस चाहिँ यसको कति रहेछ खै, यसको 28 दिराम रे। यही हो किङ फिस भनेको होइन। यसको 18 रुपियाँ रहेछ, यसको 25 रहेछ। के के माछाको आइटम पनि धेरै रहेछ क्या यहाँ। ल साथीहरू, यतिको चाहिँ कति पऱ्यो भने लगभग 15 रुपियाँ पऱ्यो है। ल साथीहरू, टक्क लाएर चाहिँ 6 पिस छ माछा है। यस्तो छ साथीहरू। मैले चाहिँ अदुवा लसुन रेडी गरेको छु। यसमा चाहिँ कर्नफ्लावर र त्यो हल्का सुजी हाल्नुपर्छ, दामी हुन्छ है साथीहरू। यसो हल्का यसो हालिदिउँ थोरै। यो चाहिँ दही हो है, टक्क दही नै हाल्नुपर्ने हुन्छ। दहीलाई चाहिँ हल्का यसमा चाहिँ अब मसलाहरू हाल्नुपर्छ साथीहरू। अब खोर्सानी धुलो हल्का हाल्नुपर्ने हुन्छ यहाँ। ल धन्यवाद, सकिरहेको थियो। चाहिँ गरम मसला हो हल्का, म मसला धेरै हाल्दिनँ, हल्का मात्रै हाल्छु। यो बेसार भयो होइन, यो चाहिँ मसला र बेसार एउटै देखिन्छ, सेम सेम, रात रातै हुने भयो। दाल पनि बसालेको छ, भात यहाँ छ है। पनि थोरै हाल्नु, धेरै हाल्नु है, थोरै चाहिँ मजाले कलर आयो है, हेर्नुहोस् बबाल भएको छ। यहाँ हाम्रो भाइले चाहिँ यहाँ कुखुरा बनाउँछ कि, कुखुरा चाहिँ कसरी बनाउनु पर्ने हुन्छ यहाँ हेर्नु, यहाँ टक्क लाएर ग्रिल पुरै सिँगै पकाउने हो क्या भाइ? सिँगै होइन है?
होइन त, काटेर बनाउने हो त।
दामी छ। ल हेर, लोकल हो होइन नि?
होइन नि दाइ, आइस।
यो आइस के हो? फ्रोजन हो। ल मजाले भाइले चाहिँ पकाउनु लागेको छ। निट निट गरौँ है त यसलाई। यो चाहिँ सुजी हो साथीहरू, सुजी हल्का हल्का गरेर हाल्नुपर्ने हुन्छ। राजमा, आलु, अब यसमा चाहिँ यो हल्का हरियो के अरे हरियो प्याज र धनियाँ, सुपर। ल है साथीहरू, सुरु गरौँ। पहिला सुरुमा चाहिँ हामीले माछा चेक गर्नुपर्ने हुन्छ। पहिला जुस खाउँ, प्योर जुस हो। जुस खाएर माछा खानु दामी हुन्छ। माथिबाट चाहिँ मैले सुजी हालेको साथीहरू, हेर्नुहोस् हो, सुजी हो। यो के अरे माथि माथिको चाहिँ यो के अरे के भन्छ पहिला त्यो पिठोलाई पपकोर्न के अरे कर्नफ्लावर चाहिँ डढेछ होइन, तर भित्रको माछा चाहिँ डढेको छैन है। हेर्नु त यहीँ बवाल भएको छ, टाइट भएको छ कि। किङ फिस हो, दामी भयो।
हामी क्यालिफोर्निया जाउँ के,
हँ
क्यालिफोर्निया गयो होइन, लिएर आउँ के भन्छु होइन।
दामी छ, दामी।
कि सेट ल्याउँ होइन, कि एक सेट ल्याउँ, एउटा यहाँ चलाऊँ, बाँकी चाहिँ घर लैजाउँ सबैले, त्यो हुँदैन।
हुन्छ। फ्राई पनि किन्ने भनेको साथीहरू, त्यही भएर यसमा चाहिँ हल्का डढेको थियो, पुरानो भइसक्यो फ्राई पनि। दामी भएको।
खास चाहिँ हाम्रो उसलाई राईहरूलाई दिएको एउटा खास राम्रो छ नि, स्टुको राम्रो छ खास।
हँ अँ त्यो राम्रो छ।
अघि दियो अरे
यो तिमीले एक पिस खाने त्यो अघाउँछ, यो हेभी हुन्छ क्या यो, टाइट छ नि त यो, अर्को चाहिँ गिलो हुन्थ्यो होइन।
हेभी छ है।
राजमा छ साथीहरू, राजमा सलाद भइहाल्यो, धनियाँ सनिया हल्का फुल्का।
मैले यहाँ हालेँ गयो भने तपाईँलाई
हो दामी। काँडा खाँदैछ छैन त्यति छ काँडा।
कम छ। अब चाहिँ आउँ क्या।
दामी छ ल।
माछा चाहिँ दाइ केही बिग्रेन अझै, केही बिग्रेन के टाइमहरू।
बाहिरको पिठो चाहिँ अलिकति हल्का उ भएछ।
त्यो टेस्ट छ नि यार।
दामी छ नि, रौ भन्दा धेरै टेस्ट छ क्या यो।
रौँ त अर्को कुरा।
दामी हो।
रौँ भनेको डेलीको लागि क्या, डेली खानेको लागि रौँ भयो। फेरि महँगो छ नि त।
ल है साथीहरू, हामी त झामझुम खायौँ। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
ए खानु है
हो, चेक मात्र गरेको।
तपाईँ दिउँसो के खानु भयो? दिउँसो खाना किन? नास्ता अनि नास्ता
चिया खाएर नास्ता त्यही हो।
दस।
दामी।
त्यो भोलि के खानु भयो?
भोलि दामी
दाल, दाल त गौरी कालो छ।
हुन्छ। ओ चौली हेर्नुपर्छ। दुबईको काँक्रो साथीहरू यस्तो हुन्छ हेर्नु, दुबईको सानो। सक्यो जुस
भाइ के त सक्यो
छ मेरो बाँकी।
यिनीहरूलाई
कस्तो मिठो, दामी भयो ल।
न्यु टेस्ट भयो। पछि काट्नु हुँदैन, पछि काट्नु हुँदैन, पछि काट्नु हुँदैन, एडिट गरेर तल फेरि
हँ के टेस्ट कस्तो भयो आजको?
दामी छ।
दामी बबाल
अँ आज खास चाहिँ नयाँ टेस्ट भयो नि होइन।
नयाँ टेस्ट भयो।
हामीले आएदेखि कति सेकेन्ड थर्ड टाइम आएको होइन माछा।
यो किङ फिस चाहिँ तिनचोटि भएछ, तिनचोटि खायो हामीले। उता क्याम्प हुँदाखेरि चाहिँ दुईचोटि यसरी खाएको चाहिँ फर्स्ट टाइम हो।
तर यसरी खाएको चाहिँ फर्स्ट टाइम हो। के अरे यो कर्नफ्लेक्स ए सरी
सुजी कर्नफ्लावर दामी छ नि बल।
सुजी र कर्नफ्लोर हालेको चाहिँ फर्स्ट टाइम हो। तपाईँलाई नयाँ टेस्ट भएन? भएन। तपाईँलाई नयाँ टेस्ट लाग्यो नि लाग्यो
दामी टाइट है।
होइन? प्रोटिन होइन
बबल। सलाद चाहिँ बढी भयो काट्नु, सलाद के बढी भयो
के बनाउनु
क्या। त्यो मान्छे चाहिँ मलाई के भन्थ्यो भने एक आदमी 3 पिस खाएका, तिनवटा पिस खायो भने चाहिँ इनफै हुन्छ क्या।
एक टाइममा
यो धेरै खान सक्दैन, हेभी हुन्छ कि यो। त्यो अस्ति हामीले सिँगे सिँगे बनायौँ नि माछाको सानो बाम माछा जस्तो, त्यो चाहिँ फ्यात्तै गल्थ्यो होइन। यो नगर्ने रहेछ क्या, यो टाइट भएर बस्ने रहेछ मजाले।
गर्नु त्यस्तै खानुपर्छ टाइट होला।
एकजना साथी छ नि त हाम्रो, छुट्टी गएको लगभग कति भयो, 20 दिन भयो,
18-19 दिन भयो, 17 दिन 17
18-19 दिन भयो। दसैँको भोलिपल्ट आउँछ फेरि, दसैँ मान्नु पनि पाउँदैन होइन।
टिका लगाएर अनि एक दिन भयो अर्को दिन
टिकाको अर्को दिनमा ठ्याक्क आउँछ कि यहाँ। कस्तो है, अलिक ढिला गरेर दसैँ तिहार मनाएर आएको भए हुन्थ्यो। फेरि कस्तो टाइममा गएछ फेरि के, ठ्याक्क दसैँको भोलिपल्ट यहाँ आउने।
टिकट अलिक धेरै काट्नु पऱ्यो।
त्यतिखेर त गाह्रो छ नि आउने।
टिकट चाँडै काट्नु, टिकट चाँडै काट्ने।
तिमीलाई सबैभन्दा मासुको आइटममा, माछाको आइटममा कुन के मनपर्छ भन?
मलाई चाहिँ खास खानु पनि सालमन हो होइन, सालमन धेरै महँगो हुन्छ, एक दिन खाउँ होइन, केही छैन।
सालमोन। त्यो दिन खाउनु।
तर अबदेखि चाहिँ यो किङफिस राम्रो लाग्यो, हेल्थको हिसाबले अनि खानाको हिसाबले क्या होइन, प्रोटिनको हिसाबले त्यो राम्रो भयो नि त होइन।
किङफिस दामी छ नि। दामी छ नि। सालमन त यहाँ एरियामा पाउँदैन, नपाउनु रहेछ यहाँ।
सालमन उमा पाउँछ ग्रान्ड सिटी
आज नि हेऱ्यो न, नपाउ त्यहाँ ग्यास पाउँछ र?
त्यहाँनिर पाउँछ, पाउँछ त्यहाँ।
पाउँछ त्यहाँ? त्यहाँ हेर्नु पऱ्यो कति सोध्नु पऱ्यो एकचोटि। त्यो चाहिँ पुरै येल्लो कलरमा हुन्छ नि, कस्तो येल्लो, पिङ्क कलर, पिङ्क पिङ्कमा हुन्छ।
कस्तो हुन्छ गाउँ हुन्छ के अरे त्यो 2 फिट भन्दा 4 फिट राम्रो होइन, भनेको चिकनभन्दा होइन, 4 खुट्टा 2 फिट राम्रो, 2 भन्दा पानीमा पौडिनु राम्रो क्या।
चार खुट्टे, दुई खुट्टे
भनेको 4 खुट्टामा धेरै कोलेस्ट्रोल हुन्छ, फेरि 2 फिटमा अलिक कम हुन्छ, भनेको कुखुरामा अलिक कम हुन्छ, माछामा बिल्कुल कम हुन्छ क्या।
पानी पऱ्यो नि।
त्यही भएर माछाको राम्रो।
माछा धेरै राम्रो हेल्थको लागि चाहिँ बेस्ट हो कि।
तर फ्रेस माछा है फेरि, त्यो फ्रोजन होइन, फेरि फ्रोजन नखाउनु।
फ्रेस माछा, फ्रेस माछा, फ्रेस माछा दामी हुन्छ।
फ्रेस महँगो भयो भने म त्यही खाने होइन, थोरै खाने त राम्रो खाने कि राम्रो छ। अहिले हामीले राइस चेन्ज गरौँ होइन, बासमती खाएर नि
अहिले हाम्रो यहाँ एक महिना भइसक्यो चामल चेन्ज भइसक्यो। पहिला चाहिँ हामी लक्की गोल्ड खान्थ्यौँ दुबईको होइन, अहिले पुरा बासमती खानु भइसकेको छ हामी चाहिँ यहाँ बासमती। दुईजनालाई 2 हप्ता पुगेन, 2 हप्ता पुग्छ, 5 किलो ल्यायो भने हामी 2 हप्ता मजाले चल्छ कि।
लङ ग्रेन पुग्छ।
अब आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। त्यति दिनसम्म टेक केयर, बाई बाई, जय नेपाल साथीहरू।